हामी हिजोकै टपिक जुन थियो स्विच करेन्ट प्रोटेक्सन, त्यसलाई अहिले कन्टिन्यू गरौँला। आज भोलिमा तपाईँको हिजोको टपिक त लगभग लगभग सकिन्छ होइन। अनि त्यसपछि तिहारभन्दा भनौँ न लगभग कहिलेदेखि सन्धिबाट अफ भइरहेको छ, सायद एक दुई दिन त चल्ला नै जसरी पनि क्लास। अनि त्यति बेलासम्म जो टपिक अफ गराएर सकाएर नै र म तपाईँहरूलाई आज न त भोलि बिहान यसमा आउने सम्भावित क्वेसनहरू पनि दिइहाल्छु। त्यो कल्चर अलिक ब्रेक भएको छ बिचमा, क्वेसन दिने, किनकि अब जे होस् तपाईँहरू पनि एक दुईजना साथी राम्रो इन्ट्रेस्ट देखाउनु भएको थियो। मेरो स्क्रिन देखिरहेको छ सबै साथीहरूलाई?
हो सर।
अब सुरु गरेँ। हामीले के के पढिसकेका छौँ भने लास्ट क्लासहरूमा हामीले इन्टरनल प्रोटेक्सन र भनौँ भने सर्टकटमा भनौँ भने जेनेरेटरको प्रोटेक्सन, ट्रान्सफर्मरको प्रोटेक्सन हामी पढिसकेका छौँ। अनि त्यसपछि एउटा न्युमेरिकल हेर्नुहोस्, एउटा अझै टाइपको न्युमेरिकल हेर्न बाँकी छ। त्यो कुन टाइपको भन्ने तपाईँको जुन ट्रान्सफर्मर प्रोटेक्सनमा कसरी सिटी सेलेक्ट गर्ने त होइन, प्राइमरी सेकेन्ड्री, हाई भोल्टेजबाट लो भोल्टेज होस् या लो भोल्टेजबाट हाई भोल्टेज होस्, स्टारबाट डेल्टा होस्, डेल्टाबाट स्टार होस्, त्यस्तो केसमा हामीले सिटीको रेसियो कसरी सेलेक्ट गर्ने त्यो टपिक एउटा छ। त्योबाट एउटा न्युमेरिकल हामीले गर्नुपर्ने छ, त्यो म लास्ट क्लासमा गरौँला। अनि त्यसपछि अब हाम्रो प्रोटेक्सन सक्यो। प्रोटेक्सनमा चारवटा हामीले पढेको छौँ, busbar protection, generator protection, transformer protection र अर्को ट्रान्समिसन लाइनको प्रोटेक्सन, यो चारवटा पढिसकेका छौँ। अब अर्को टपिक के छ भने हाम्रो सर्किट ब्रेकर भन्ने, हाम्रो सर्किट ब्रेकर छ। अब रिले भनेको ब्रेन भयो भने यो तपाईँको अपरेटिङ बडी भयो प्रोटेक्सन सिस्टमको। सर्किट ब्रेकरले के गर्छ भने यो लाइभ लाइनलाई या भनौँ न तपाईँको जेबाट करेन्ट बगिरहेको छ, जुन लाइभ पाथ छ या जहाँबाट यो हाई करेन्ट या हाई भोल्टेज बग्छ होइन, त्यो पार्टलाई सेपरेट गर्नु पर्यो भने त्यसको जुन मेन काम हुन्छ छुट्याउने काम फिजिकल्ली, त्यो सर्किट ब्रेकर गर्छ। त्यो छुट्याउने हो कि होइन भन्ने डिसिजन मेक चाहिँ कसले गर्छ, रिलेले गर्छ। अब हाम्रो घरमा पनि तपाईँको पङ्खा बत्ती त्यसको स्विच पनि हामी काट्छौँ नि त, हामीले के काट्छौँ भने लाइभ लाइन काटिदिन्छौँ। अब लाइभ तपाईँले काटिदिनुहुन्छ भने त्यो बत्ती बल्दैन होइन। अनि त्यस्तो त्यही सेम अपरेसन त्यसमा सर्किट ब्रेकरले पनि गर्छ। सर्किट ब्रेकरले लाइभ लाइन या टार्गेटेड लाइन होइन, हाम्रो जे पनि लाइन जुन टार्गेटेड होस् त्यसलाई काट्छ। काट्नुमा अलिकति समस्या पनि छ र फरक पनि छ। सबभन्दा पहिला फरक कसरी हो भने अब घरको स्विच छ 230 भोल्ट या 4 बढीमा 400 भोल्टमा अपरेट भइरह्यो होला। अब त्यसलाई काट्नुहुन्छ भने फरक धेरै पर्दैन। जस्तो अब हामीले यो सिम्पल यो आर भनेको अब मानौँ यो सर्किट ब्रेकर हो है, चाहे स्विच हो होइन, यसरी हामी सिम्बल दिन्छौँ। तर खासमा हुने कसरी हो, सुरुमा लाइन जोइन हुन्छ होइन। अब यसलाई छुटाउँछु भने पहिला यहाँ हुन्छ, त्यसपछि बिस्तारै बिस्तारै यो सिफ्ट हुन्छ नि होइन। टी टेन्स टु जिरो प्लसमा म के भन्न सक्छु भने ग्याप दुईटा कन्ट्याक्ट छ, एउटा यहाँ छ टाँसिएछ भने एकछिनपछि यो, अनि त्यसपछि थोरै ग्याप भएर अर्को लाइन गर्दा गर्दै केही टाइमपछि बल्ल यो यसरी छुटिन्छ होइन। अनि त्यसपछि यो लाइनको लागि यो टाइमको लागि भनौँ I is equal to V by R। अब आर भनेको के हो, यो बिचको रेजिस्टेन्स हो। अब at T is equal to zero plus भने चाहे एकछिन कि जस्ट छुटाइयो, त्यति बेला ग्याप त धेरै भएको हुँदैन। अब ग्याप धेरै भएको हुँदैन भने स्ट्रेसले के गर्न सक्छ भने रेजिस्टेन्स तपाईँको लिस्ट हुन्छ सुरुको बेला। सुरुको बेला रेजिस्टेन्स भने करेन्ट एकदम बढ्न सक्छ क्या। अनि त्यसपछि त्यसरी स्विच बन्द गर्दाखेरि होइन, स्विच बन्द गर्दाखेरि पनि ल सुरुमा कन्ट्याक्ट टाढा टाढा छ, अब नजिकै गयो। अब जस्ट बन्द हुनुभन्दा अघि फेरि एकदम लेस कन्ट्याक्ट हुन्छ, त्यति बेला पनि are tends to तपाईँको भनौँ न डिस्टेन्स टेन्स टु जिरो भनौँ, अनि त्यसपछि are tends to पनि जिरो हुन्छ। त्यति बेला I tends to कति होला, इन्फाइनाइट होला। भने स्विच लाउने बेला स्विच काट्ने बेला होइन, त्यो के समस्या पर्छ भने तपाईँको स्पाइक्सहरू सर्जहरू आउँछ है। अनि तपाईँले हामी स्विचिङ सर्ज भन्ने पनि पढ्छु होला। स्विचिङ सर्ज कस्तो हुन्छ भने जस्तो वेभ छ अनि यहाँ यसरी भइदिने क्या, यसरी भइदिने स्विचिङ सर्जहरू। त्यति बेला अफ र अन गर्ने बेलामा करेन्ट डिस्टर्ब हुन्छ, करेन्ट बढ्छ थोरै है। यसरी हामी बुझ्नु पर्यो। तर अब के छ भने प्यारामिटरहरू डिस्टर्ब हुन्छ अहिलेको लागि यति बुझौँ। तर घरको स्विचमा फरक छ। घरको स्विच तपाईँले स्विच अफ गर्नुहुन्छ भने त्यसमा
टी इक्वल्स टु जिरो भनेको चाहिँ जोडिएको तार भयो, अनि टी इक्वल्स टु जिरो plus भनेको चाहिँ थोरै मात्र नजिक भएको तार भयो होइन, भर्खर स्विच।
होइन, मैले टाइम बुझाउन खोजेँ साथी। एकछिनमा के हुन्छ, जस्तो हामी यो कन्ट्याक्ट अहिले मेक गरिरहेछ है, अब यसले छुटाउन खोज्यो भने एकछिन छुटाउने बेला ल पछि यो ग्याप भन्ने डिस्टेन्स हेर्नु क्या, एकछिन पछि टी इक्वल टु जिरो प्लसमा distance tends to zero plus होला यो दुवै बिचको, पछि पछि गएर ल एउटा सेफ डिस्टेन्समा छुट्यो। यो स्विच छ भनौँ, यो स्विच छ, यो स्विच यसरी जोडिन्छ। T is equal to D भनौँ न एकछिनमा तपाईँको भनौँ धेरै सानो ग्याप हुन्छ। सानो ग्याप भनेको तपाईँको एकदम are tends to zero नै हुन्छ कि एकछिनमा जस्ट। अनि त्यसपछि I is equal to V by R भने I infinite जस्तो हुन्छ क्या। अनि बल्ल पछि पछि समय त लाग्छ नि छुटाउन, एकैचोटि यस्तो अनि अर्को आँखा झिपिक गर्दा यस्तो त हुँदैन, यो बाटो यहाँसम्मदेखि गएर यहाँसम्मले पुग्नुपर्छ। अनि त्यति बेला के हुन्छ भने अब घरको केसमा 230 भोल्टमा यो समयमा तपाईँको यतिको समयमा अलिकति मात्रै डिस्टेन्स यहाँ यसरी मात्र डिस्टेन्स भएको छ भने यो समयमा त्यस्तो अप्ठ्यारो पर्दैन। यति डिस्टेन्स अफ एयरले नै के गर्छ त 230 भोल्टको स्ट्रेस थेगिहाल्छ। तैपनि तपाईँले कतिचोटि हेर्नुभयो होला स्विच अफ गर्ने बेलामा अन गर्ने बेला थोरै झिल्का आउँछ। अब अँध्यारो कोठामा तपाईँ यसो हेर्नुहोस् होइन, थोरै झिल्का आउँछ, त्यो झिल्का भनेको आर्क हो है।
हजुर।
अब 230 भोल्ट छ तै पनि। अनि एउटा अझै कुरा, त्यो ग्यास लिक भइरहेछ कतै चाहिँ केही भइरहेछ भने त्यति बेला स्विच अन अफ गर्न भन्दैन। अब यति घरबाट इभ्याकुएट हुनु, स्विच चाहिँ अन अफ नगर्नु। त्यति बेला के हुन्छ भने त्यहाँबाट झिल्का आउँछ। त्यो झिल्का आउनु भनेको यसले के गरिदिन्छ भने यतिको समयमा यो बिचको जुन एयर मिडियम छ नि होइन, यसलाई अलिकति भनौँ न अहिले स्विच छुटाउन लागेको छ भने थोरै ग्याप छ, त्यति बेला ग्यापलाई यो भोल्टेजको स्ट्रेसले हेपिदिन्छ क्या। त्यो ग्यापलाई ग्यापै ठान्दैन, त्यो ग्यापभित्र भएको हावालाई पनि आयोन सायोन निकालेर आयोनाइजेसन गरेर होइन, अनि त्यहाँबाट करेन्ट बगिदिन्छ क्या आई। अब त्यही हावामा करेन्ट बग्नु भनेको आर्क हो है। अनि यो सर्किट ब्रेकरमा हामी ब्रेकरको सुरुदेखि अन्तमा यसकै पेरिफेरीमा पढ्छौँ कि त आर्क कसरी उत्पन्न हुन्छ, कुन कुन मेथडले निभाउन सकिन्छ, कुन उपयुक्त मेथड हो निभाउन, के के मिडियम बिचमा राख्न सकिन्छ कि आर्क नआओस्, यसकै वरिपरि हामी पढ्छौँ। अनि घरको इक्जाम्पलमा दिएँ कि स्विच पनि लगभग एउटा ब्रेकरै हो। अनि त्यसपछि स्विचमा पनि कहिलेकाहीँ झिल्का आउँछ, किनकि just T equal to zero plus zero माइनसको बेला तपाईँको स्ट्रेस बढिहाल्छ, अनि त्यो स्ट्रेस घरको भोल्टेजले थोरै दिन्छ, त्यो भएर त्यो सानो हावाको लेयर पनि इन्सुलेटरको काम गरिदिन्छ। तर ठुलो ठुलो भोल्टेजमा तपाईँको किलो भोल्टमा हुन्छ कि किलो भोल्टमा तपाईँ एकछिन सेपरेट गर्नुहुन्छ यसलाई, अनि कति भनौँ थोरै डिस्टेन्स मात्रै छ भने यति बेला रिस्ट्राइक गरिदिन्छ क्या भोल्टेज। फेरि या यो ग्यापलाई यस्तो स्ट्रेस हुन्छ नि कि बिचको मिडियमलाई पनि यसलाई आयोनाइज गरिदिन्छ, यसको चार्ज पार्टिकलहरू प्लस छुट्टै माइनस छुट्टै गरिदिन्छ, अनि हावाबाट चार्ज फ्लो गराउन थाल्छ। त्यो भनेको नराम्रो हो है। जब तपाईँले सर्किट ब्रेकर अफ गरिराख्नु भएको छ, स्विच अफ गरिराख्नु भएको छ भने पङ्खा अफ हुनु पर्यो। अब तपाईँले स्विच अफ गर्नुभयो तर दुवै कन्ट्याक्ट बिच आर्क बनिदियो, अनि त्यो आर्कले लाइन कन्टिन्यू राख्यो, पङ्खा चलाउँदै बस्यो। तर तपाईँ स्विच बन्द गरेर ढुक्क भइहाल्नु भएको छ, त्यही भएर आइसोलेटर पनि राखिन्छ है। आइसोलेटरले कम्प्लिट होइन आँखाबाट देख्ने गरी यसले आउट गरिदिन्छ, किनकि ब्रेकर भनौँ न 0.1 रिलायबिलिटी एकदम 100% हुन्छ भने छैन, तैपनि ब्रेकर आइसोलेटर राखिन्छ, किनकि एक त तपाईँको ब्रेकर लागेको छैन या ब्रेकर लाइभै छ, आइसोलेटर खोल्नुहुन्छ भने त्यत्तिकै आर्क आएर हामीले थाहा भइहाल्छ कि ब्रेकर तपाईँको बन्द भएको छैन या ब्रेकरले सर्किट डिस्कनेक्ट गरेको छैन। नत्र यत्तिकै तपाईँले आइसोलेटर खोल्नुभयो भने यसो मनको सन्तुष्टि हुन्छ कि हो फिजिकली डिस्कनेक्ट छ भनेर है। ल, त्यही भएर सर्किट ब्रेकरलाई high voltage high current device भनिन्छ।
यो चाहिँ के को लागि युज हुन्छ भने स्विचिङ डिभाइस हो, मेकानिकल स्विच हो यो। यो हाई भोल्टेजको लागि स्विच हो, ठुलो ठुलो भोल्टेजमा प्रयोग गरेर ब्रेकर भनिएको हो, होइन। हाम्रो एउटा स्विच भनेको सर्किट ब्रेकर भन्न सकिन्छ। अनि यसले के गर्छ, मेक गर्छ कन्ट्याक्ट, दुईवटा कन्ट्याक्ट मेक गर्छ, क्यारी गर्छ र ब्रेक गर्छ क्या। करेन्ट नर्मल कन्डिसनमा पनि अनि एबनर्मल कन्डिसनमा पनि, चाहे त्यो एटोमेटिक होस् चाहे टाइम सेटिङ त्यसमा मिलाएको होस्, अनि त्यसरी यसले के गर्छ भने सर्किट मेक, ब्रेक र क्यारी गर्छ। अनि त्यसपछि यो अटोमेटिक पनि हुन्छ, म्यानुअली पनि हुन्छ। जस्तो तपाईँले सेट गर्नुभयो फल्ट भयो भने अटोमेटिक अपरेट गर्नुपर्ने, म्यानुअली पनि तपाईँले ट्रिप गर्न सक्नुहुन्छ। अब जेनरली दुईवटा कन्ट्याक्ट हुन्छ, एउटा फिक्स कन्ट्याक्ट र एउटा मुभिङ कन्ट्याक्ट। त्यो लाइभै कन्ट्याक्ट हुन्छ, तपाईँको नर्मल कन्डिसनमा दुवै टाँसिएको हुन्छ, एबनर्मल कन्डिसनमा दुवैलाई छुट्टिनु पर्ने हुन्छ। अनि त्यसपछि यो जेनरली रिलेको कमान्डलाई क्यारी गर्छ। रिले भनेको डिसिजन मेकिङ बडी भयो, रिलेले सोच्छ, रिले लो भोल्टेज लो करेन्ट भयो, रिले किनकि सिटीबाट पिटीबाट कनेक्टेड हुन्छ, अनि त्यसले डिसिजन मेक गर्छ कि फल्ट छ कि छैन। अनि त्यो डिसिजन मेक गरेको कुरा यसले ब्रेकरलाई भन्छ कि सर्किट ब्रेक गर्ने हो कि होइन। अनि अर्को कुरा यसमा डिसी सप्लाई जेनरली हुन्छ। के को लागि हुन्छ भने डिसी सप्लाई एक त रिलेको सप्लाईको लागि हो, अर्को चार्जिङको लागि हो। जस्तो कस्तो कसरी हुन्छ भने यही स्प्रिङ यसमा राखिएको हुन्छ। जस्तो मानौँ कि दुईटा कन्टेन्ट छ, अनि त्यसपछि यो छेउछाउ अब यसलाई टाँस्नु पर्यो भने एउटा भनौँ नट जस्तो पनि घुमाउनेवाला हुन्छ, यसलाई ह्यान्डलले घुमाउनु, यहाँको स्प्रिङ चार्ज हुन्छ, चार्ज भइसकेपछि बल्ल तपाईँले अन अफ गर्नुहुन्छ भने त्यति बेला यो काम गर्छ। नत्र भनौँ एउटा मेकानिकल डिभाइस हो, अब रिलेले यसलाई सिग्नल दिने हो होइन। अब सिग्नल दिएपछि यसले मेक एन्ड ब्रेक हुनु पर्यो भने एउटा अटोमेटिक फेसिलिटी पनि हुन्छ, जो अटोमेटिक चार्ज गरिदिन्छ त्यहाँको स्प्रिङलाई। अनि त्यसपछि तपाईँले सर्किट ब्रेक थिच्ने बेलामा झ्याप्प एउटा बटन थिच्ने बेलामा झ्याप्प दुईवटा कन्ट्याक्ट फरक फरक भइहाल्छ, कि फिक्स कन्ट्याक्ट हो, मुभिङ कन्ट्याक्ट हो, कतै सर्ट सर्किट भएको छ भने यसरी सेपरेट हुन्छ। ल, अब कुरा छ आर्क फर्मेसनको। आर्क कसरी फर्मेसन हुन्छ, मैले अघि भनेको तपाईँको त्यो डिस्टेन्स हुन्छ नि एकछिनको बेला होइन, इलेक्ट्रिक कन्ट्याक्ट सेपरेट गर्ने बेला डिस्टेन्स एकदम कम हुन्छ, इलेक्ट्रिक तपाईँको भोल्टेज बढी हुन्छ, ई बाई डीको रेसियो एकदम बढी हुन्छ। त्यो बढी भएपछि के हुन्छ भने फिल्ड स्ट्रेस तपाईँको एकदम धेरै हुन्छ। यति धेरै हुन्छ फिल्ड स्ट्रेस कि कन्ट्याक्टको वरिपरिको जुन एयर हुन्छ नि, एयर त मलिक्युल हो, मलिक्युललाई पनि यसले के गर्छ भने आयोनाइजेसन गरिदिन्छ, पोजिटिभ चार्ज नेगेटिभ चार्जमा सेपरेट गरिदिन्छ। अनि पोजिटिभ चार्ज नेगेटिभ चार्ज हो भने चार्ज पार्टिकल यसले पायो, चार्ज पार्टिकल पाइसकेपछि यसले एयरमा पनि कन्डक्सन गरिदिन्छ। एयर भनेको त इन्सुलेसन हो, तैपनि त्यसलाई एयरको इन्सुलेसनलाई ब्रेक गरेर यसले एयरमा पनि कन्डक्सन गरिदिन्छ। नि त्यो हावामा भएको कन्डक्सनलाई आर्क भन्न सकिन्छ। ल, अब हिजो अस्ति टाइमको कुरा भयो। सबभन्दा पहिला रिले टाइमिङ हुन्छ, ब्रेकर ओपनिङ टाइमिङ हुन्छ र आर्किङ टाइमिङ हुन्छ। यति टाइम तपाईँको सर्किट ब्रेक गर्नको लागि लाग्छ। अब फल्ट सुरु भयो, त्यसपछि रिलेले डिसिजन मेक गर्छ, रिलेले कमान्ड दिन्छ त्यसको, अनि प्लस ब्रेकिङको टाइम, अनि त्यसपछि आर्किङको टाइम। त्यो आर्किङको टाइम भनेको त्यसले ट्रिप गर्यो, अनि त्यसपछि झिल्का निस्क्यो, झिल्का निभाउनु पनि त पर्यो त्यो बेलाको समय, अनि ब्रेकर ओपनिङको पनि त केही टाइम हुन्छ त्यो बेलाको समय। यो तिनवटा समय मिलाएर टोटल प्रोटेक्सनको समय भन्न सकिन्छ, या भनौँ न टोटल ब्रेकिङको समय। अब आर्कको नेचर के हो भन्ने बुझ्दाखेरि आर्क तपाईँको रेजिटिभ हुन्छ, आर्क जुन छ नि त्यो एकदम रेजिटिभ नेचरको हुन्छ। अनि त्यसपछि त्यो भनेको low voltage high current carry गर्छ, जेनरली करेन्टै क्यारी गर्छ त्यो। अनि त्यसपछि अब त्यो आर्कलाई निभाउने कसरी, यसको दुईवटा भनौँ मुख्यतः धेरै अरू अरू तरिका पनि छन्, तर मुख्यतः तरिकाहरूलाई विभाजन गर्दाखेरि यसको दुईवटा तरिका छ। त्यो दुईवटा तरिका के के छ भने अब एउटा रेजिस्टेन्सी तपाईँ धेरै गरिदिनु, जस्तो म तपाईँले यसो बुझाएँ, दुईवटा कन्ट्याक्ट छ होइन, दुईवटा कन्ट्याक्ट छ। अब यो बिचमा एयर मिडियम छ, अरू मिडियम राख्नु, चाहे योलाई यसको डिस्टेन्सै तपाईँको धेरै गरिदिनु होइन, अनि चाहे त्यसपछि चाहे यो मिडियमलाई कुल गरिदिनु, कुल गरेपछि मोबिलिटी घट्छ नि होइन। अनि त्यसपछि अरू अरू मेथड छ, त्यो के छ भने त्यो रेजिस्टेन्स बढाएर नै यसको भनौँ न ब्रेकिङ गर्न सकिन्छ। अर्को करेन्ट जिरो, अब करेन्ट जिरो पनि हामी हेरौँ। अब रेजिस्टेन्स तपाईँको उसमा रेजिस्टेन्स हाई रेजिस्टेन्स मेथड कसरी हामी एचिभ गर्न सक्छौँ त? अब दुईटा कन्ट्याक्टको बिचको आर्क चाहे मिडियमलाई कुल गरिदिनु, त्यहाँ जे जति आर्क छ नि आर्कलाई नै लम्ब्याइदिउँ न। अब कसरी लम्ब्याइन्छ भने पछि पछि एप्लिकेसनमा पढिन्छ। यसको 4-5वटा कम्पार्टमेन्ट दिइहाल्नु, यहाँ आर्क आउँछ यसरी यसरी पुरै इलेक्ट्रोम्याग्नेट सबै कम्पार्टमेन्टमा। अब डिस्टेन्स त यति हो तर आर्क डिस्प्लेसमेन्ट त यति हो, तर आर्क यति घुमेर आयो भने आर्कको तपाईँको लेन्थ धेरै भयो, लेन्थ धेरै भयो भने रेजिस्टेन्स घट्यो। यो मेथड अप्लाई गर्न सकिन्छ। अर्को स्प्लिटिङ the arc. अब यो चेम्बरहरूमा आर्कलाई भनौँ न टुक्रा टुक्रा पारिदिने नि, त्यो भएर पनि के हुन्छ भने रेजिस्टेन्स घट्छ। अब मोबिलिटी अफ आर्क घटाउनु, त्यो कसरी घटाउन सकिन्छ भने तपाईँको यो आर्कलाई भनौँ न ब्लो आउट गरिदिने, जस्तो यति यो दुवै ओपन कन्ट्याक्ट गरेर अनि यहाँ यो मिडियम त आयोनाइज भइसक्यो अलरेडी, अब यसलाई ब्लो आउट गरेर अर्को एयर ट्याक्क इन्सर्ट गरिदिने यहाँ, अनि त्यसपछि के हुन्छ भने त्यसको नयाँ रेस्ट तपाईँको ऊ हुन्छ डाइलेक्ट्रिक स्ट्रेन्थ नयाँ उसले गेन गर्छ, डाइलेक्ट्रिक स्ट्रेन्थ नयाँ गेन गर्छ, रेजिस्टेन्स पनि उसको बढी हुन्छ। यो तपाईँको हाई रेजिस्टेन्स मेथड हो। यो पनि अप्लाई धेरै ब्रेकरहरूमा यो कुराहरू अप्लाई हुन्छ। अब हामीले बुझ्दै जाऊँ कि हाई रेजिस्टेन्स मेथड यसरी हामी गेन गर्न सक्छौँ, या भनौँ हाई रेजिस्टेन्स हामी यसरी दुई कन्ट्याक्टको बिच हामीले मेन्टेन गर्न सक्छौँ। अर्को छ करेन्ट जिरो इन्टरप्सन। अब हाई त्यो रेजिस्टेन्स जिरो गर्नुपर्ने एउटा तरिका हो। अर्को अब 50 हर्ज फ्रिक्वेन्सी छ है, मानव हाम्रो 50 हर्ज फ्रिक्वेन्सी भन्नुको मिनिङ के हो? यो भन्नुको मिनिङ कि यो जिरो रिफरेन्समा एक सेकेन्डमा 100वटा टाइम यस्तो आउँछ जहाँ करेन्ट भोल्टेज जिरो भएर पास हुन्छ, हो कि होइन? हेर्नु त यो ठाउँ जस्तो करेन्ट राइज भयो फेरि जिरो आयो, फेरि राइज भयो अर्को डिरेक्सनमा फेरि जिरो आयो, फेरि राइज भयो। अब त्यति बेलाको समस्या के थियो भने I is equal to V by D yeah V is equal to IR या जे पनि होस्। अब यति बेला हामी अपरेट गर्छु भने यो समयमा त्यति बेला आई पनि जिरो हुन्छ, भी पनि जिरो हुन्छ यदि फेजमा छ भने, अनि झन्झटै छैन। आर्क बन्नुको स्ट्रेस डेभलप हुनुको केही झन्झट छ र? केही झन्झट छैन। त्यो भएर के गर्न सकिन्छ भने करेन्ट जिरो इन्टरप्सन भनेको यो एसीमा फेरि मात्र अप्लिकेबल हो, डिसीमा यो अप्लिकेबल छैन। एसीमा तपाईँको 50 हर्ज फ्रिक्वेन्सी यदि छ भने 100 चोटि रिफरेन्सलाई जिरो रिफरेन्सलाई टच गर्छ तपाईँको हाई भोल्टेज हाई करेन्ट। अनि रिफरेन्स टच गरेको बेला के गरिदिनु भने त्यति बेला नै प्रिसाइजली त्यति बेला नै सर्किट ब्रेक गरिदिनु। अनि त्यो भएर के हुन्छ कि सर्किट तपाईँको ब्रेक पनि हुन्छ, अनि प्लस त्यो जिरो करेन्ट र जिरो भोल्टेजमा तपाईँको सर्किट ब्रेक हुन्छ। जेनरली करेन्ट हेरिन्छ, जिरो करेन्टमा सर्किट ब्रेक गर्दा त्यहाँ तपाईँको आर्क फर्म हुने तनाव चाहिँ कम हुन्छ। यो प्राय एसीमा नै, प्राय होइन कम्प्लिटली एसीमा प्रयोग गरिन्छ। तपाईँको डिसीमा यस्तो खालको ब्रेकरहरू अप्लिकेबल हुँदैन। किन हुँदैन भने डिसीमा तपाईँको जिरो रिफरेन्स आउने अवस्थै हुँदैन, त्यो युनिट डिरेक्सनल करेन्ट बग्छ, त्यो भएर जिरो आउने अवस्था सिर्जना नै हुँदैन। ल अब अर्को छ है, अब दुईटा थ्योरी छ जेनरली कि सर्किट ब्रेकरमा जुन आर्क छ त्यो निभ्छ कसरी है, कसरी त्यो आर्क एक्सटिङ्ग्युस हुन्छ है। यसको दुईटा थ्योरी छ, एउटा रिकभरी रेट थ्योरी, अर्को इनर्जी ब्यालेन्स थ्योरी। अब रिकभरी रेटले के कम्पेयर गर्छ भने रेस्ट्राइकिङ भोल्टेज र डाइइलेक्ट्रिक स्ट्रेन्थ। रेस्ट्राइकिङ भोल्टेज भन्नाले के हो, म एकछिन तपाईँले बुझाउँछु चाहिँ एउटा होला कि हेर्नुहोस्, रेस्ट्राइकिङ भोल्टेज यो। अब रेस्ट्राइकिङ भोल्टेज मोटामोटी बुझाउनु पर्दा जेनरली भोल्टेज र करेन्ट तपाईँको थ्री फेजमा यो हेर्नु, यो भोल्टेजको लाइन हो अनि त्यसपछि यो करेन्टको लाइन हो जुन सेम फेजमा छैन। भोल्टेज र करेन्ट बिचको एङ्गल 0 डिग्री छैन। अब यो छैन भने तपाईँको भोल्टेज करेन्ट जिरोमा इन्टरप्सन गर्ने हो। अब हेर्नुहोस् करेन्ट जिरो आइसक्यो, त्यो पनि हामी पाइसक्यो जिरो करेन्ट। अब इन्टरप्सन गर्दा हुन्छ, केही समस्या हुँदैन भने त्यस्तो छैन। अब जिरो करेन्टमा इन्टरप्सन गर्नुहुन्छ, भोल्टेज त केही हुन्छ एटलिस्ट। अब भोल्टेज केही भइसकेपछि के हुन्छ भने ल मानौँ जिरो करेन्टको बेला भोल्टेज यति हो भने यति भोल्टेज मात्रै देखिन्छ भने त्यस्तो छैन। किन छैन भन्ने त्यति बेला लङ ट्रान्समिसन लाइन या मिडियम ट्रान्समिसन लाइनमा तपाईँको मानव यो ब्रेकर भइसक्यो है, यो ब्रेकर भइसक्यो, एल र सी हुन्छ। अब के हुन्छ, टोटल भोल्टेज एक्रोस सी र एल चाहिँ यसलाई यतै बनाइदिउँ, झन् अझै इजी क्लियर होला। यो ब्रेकर हो, अनि त्यसपछि ब्रेकरको यसरी, अनि त्यसपछि के हुन्छ भने यो दुवैको कन्ट्याक्ट बिचको भोल्टेज जुन हुन्छ नि, अनि त्यो भोल्टेज असिलेट गर्छ। एल र सी इन्डक्टर र क्यापेसिटरको कारण के हुन्छ भने यो भोल्टेज असिलेट गर्छ, रिस्ट्राइक गर्छ है एकैचोटि। ल अब भनौँ न, यसो छ, यसो बुझ्न सक्नुहुन्छ। जस्तो यहाँ मतलब एउटा ग्लासको चेम्बर छ, यहाँ पानी भरिएको छ, अनि तपाईँ यसलाई यसरी यसरी पानी भरिएको छ। अब तपाईँ भन्नुहुन्छ म यसलाई एकैचोटि छिट्टो होइन यसरी टिल्ट गरिदिन्छु है, यसरी टिल्ट गरिदिन्छु भने पानी सर्लक्क आएर यसरी बस्छ होइन। ल भिस्कस मेटेरियल छ भने आएर बसिदिन्छ, तर पानी छ जसको कम भिस्कोसिटी छ भने वेभ जस्तो तलमाथि तलमाथि असिलेट भएर बल्ल सेटल डाउन हुन्छ है। त्यस्तै यसको पनि छ। तपाईँको जे जति भोल्टेज छ त्यति नै भोल्टेज चाहिँ हुँदैन। अब त्यो कन्ट्रोल सिस्टमको थोरै पार्ट हो, अनि असिलेसन भएर बल्ल यो सेटल हुन्छ। अनि त्यो असिलेसनमा तपाईँको जुन भोल्टेज इन्क्रिज हुन्छ होइन, त्यसलाई रिस्ट्राइकिङ भोल्टेज भनिन्छ। अनि तनाव भनेको सर्किट ब्रेकरमा दिने यही हो। अब रिस्ट्राइकिङ भोल्टेज आयो होइन, अनि त्यसपछि यो त झन् पहिला त ई बाई डी तपाईँको कमै थियो, अब रिस्ट्राइकिङ भोल्टेज आएपछि ई बाई डी धेरै भइहाल्छ, अनि तपाईँको आर्क सस्टेन गर्छ। तर आर्कलाई तपाईँले त निभाउनु पर्नेछ, तर यो कारणले गर्दा के भयो, आर्क सस्टेन गर्न सक्छ है। त्यो भएर यो थ्योरीले के भन्छ भने कि डाई इलेक्ट्रिक स्ट्रेन्थ तपाईँको रिस्ट्राइकिङ भोल्टेज जति रेट अफ रिस्ट्राइकिङ भोल्टेज छ नि त्यो, सरी यसले के कम्पेयर गर्छ भने the rate at which gap its dielectric regain its मिलेन कि क्या हो तर the rate at which the gap regain its dielectric strength, त्यसलाई कम्पेयर गर्छ rate of rise of restriking भोल्टेजसँग। जस्तो म मोटामोटी यसलाई अझै सिम्पल भाषामा भन्दाखेरि, जस्तो एउटा ग्याप बिच तपाईँको एयर मिडियम छ है, एयर मिडियम छ। अब यो आयोनाइज भइसकेको छ, आयोनाइज भइसक्यो भने यसको डाइइलेक्ट्रिक स्ट्रेन्थ घट्यो है। अनि त्यसपछि यहाँ डाइइलेक्ट्रिक स्ट्रेन्थ विक भयो, अनि त्यसपछि रिस्ट्राइकिङ भोल्टेज चाहिँ स्ट्रङ भयो भने यो आर्क पर्सिस्ट गर्छ, यो आर्क रहन्छ, आर्क निभ्दैन। तर ल मानव एयर ब्लो गरिदियो, एउटा ब्लोवर ठुलो लागेको छ, आर्क हुने बित्तिकै सबै एयर आयोनाइज भएकोलाई बाहिर फालिदियो, यहाँ एकदम एट इन्स्ट्यान्ट सेकेन्डमा नयाँ एयर रिप्लेस गरिदियो भने त्यसको डाइइलेक्ट्रिक स्ट्रेन्थ बढ्छ। अनि त्यसपछि त्यति बेला रिस्ट्राइक हुन सक्दैन, अनि रिस्ट्राइक हुन सक्दैन भने मात्रै आर्क निभ्छ। या अर्को इक्जाम्पल कि यहाँ आयोनाइज नहुनको लागि हामी पहिलेदेखि SF6 राखिसकेछौँ। SF6 भनेको इलेक्ट्रोनेगेटिभ हो, जे जस्तो पार्टिकल नेगेटिभ यी इलेक्ट्रोनहरू हुन्छन्, अनि इलेक्ट्रोनहरू जुन जुन आयोनाइजेसनमा पार्टिसिपेट गर्छन् त्यसलाई SF6ले के गर्छ, एब्जर्ब गरिहाल्छ अलरेडी। अनि त्यसपछि एट इन्स्ट्यान्ट सेकेन्डमा यहाँ के हुन्छ भने डाइइलेक्ट्रिक स्ट्रेन्थ तपाईँको डाइइलेक्ट्रिक स्ट्रेन्थ के हुन्छ, इन्क्रिज हुन्छ। के को कम्पेयरमा रिस्ट्राइकिङ भोल्टेज भने रिस्ट्राइक भोल्टेज रिस्ट्राइक होस् होस् तबसम्म डाइइलेक्ट्रिक स्ट्रेन्थ बढिहाल्छ। अनि त्यसपछि के हुन्छ भने आर्क निभिहाल्छ। अनि यो कुरा यसले यो थ्योरीले दुईवटा कुरालाई कम्पेयर गर्छ, एउटा रेट अफ रिस्ट्राइकिङ भोल्टेज अनि रेट एट which the मिडियमको तपाईँको डाइइलेक्ट्रिक स्ट्रेन्थ गेन गर्नु है। त्यो गेन गर्न सक्यो भने आर्क निभ्यो, गेन गर्न सकेन भने पर्सिस्ट हुन्छ, आर्क त्यही गर्छ। त यसमा यो जेनरली डाइइलेक्ट्रिकको कन्सेप्टबाट हो। अब यसमा हामी यो थ्योरीले रिफरेन्स मानेर जेनरली हामी डाइइलेक्ट्रिक स्ट्रेन्थ बढाउने काम गर्छौँ। जस्तो यस्तो पनि बुझ्न सकिन्छ कि एउटै करेन्ट जिरोमा, चाहे यसो पनि बुझ्न सकिन्छ क्या, एउटा करेन्ट जिरोमा निभ्यो भने निभ्यो, न त अर्को करेन्ट जिरोको लागि फेरि कुर्नु पर्यो। अब यो करेन्ट जिरोमा निभेन भने यो भोल्टेज त तपाईँको फेभरमा पिक्चरमा आइहाल्छ नि, चाहे यो यहाँ निभेन भने यो भोल्टेज पिक्चरमा आइहाल्छ। त्यही भएर सकेसम्म रिलेलाई 1 देखि 2 साइकलसम्म यत्रो फास्ट बनाइयो भने यो झन् इफिसियन्ट हुन्छ।
एसी सिस्टममा त्यो रिस्ट्राइकिङ भोल्टेज तपाईँको जिरोदेखि एकदम जिरोदेखि पोजिटिभतिर नेगेटिभतिर असिलेट हुन्छ नै हुन्छ। त्यो भएर रिस्ट्राइकिङ भोल्टेज तपाईँको बढ्न जान्छ। अनि त्यसलाई काउन्टर गर्नको लागि डाइइलेक्ट्रिक स्ट्रेन्थ मिडियमको बढाउनै पर्यो, नबढाएसम्म त्यो आर्क निभ्दैन। एउटा थ्योरी यो छ, यो रेट अफ राइजको कुरा गर्छ भने।
यो कुरा क्लियर भएन कि सर, यो स्ट्राइकिङ हुन्छ भन्नुभयो नि तपाईँले,
सुनिएन साथी, सुनिएन, एकचोटि अझै भन्नु त।
यो अस्किलेट भएर रिस्ट्राइक हुन्छ भन्नुभयो नि तपाईँले, त्यो पार्टले बुझेन।
हजुर, जस्तो यो जेनरली ब्रेकर हुन्छ क्या। अब ब्रेकरमा तपाईँको लङ, यसो भनौँ न, लङ ट्रान्समिसन लाइन होस् या मिडियम ट्रान्समिसन लाइन होस्, सबैमा तपाईँको सिरिजमा स्ट्राइक भयो, सबैको सिरिजमा के हुन्छ भने तपाईँको इन्डक्टर हुन्छ अनि सन्टमा क्यापेसिटर हुन्छ क्या। अनि एलसी ट्याङ्क सर्किट जस्तो काम गर्छ क्या, त्यो ट्याङ्क सर्किटले असिलेसन दिन्छ। एउटा त्यसरी पनि बुझ्न सकिन्छ। अर्को कुरा कसरी बुझ्न सकिन्छ भने, ल यतिसम्म तपाईँ बुझ्नु भएन भने यसरी तपाईँ बुझ्नुहोस् कि हामी जेनरली एम गर्छु यो जिरोमा करेन्ट भनौँ न ब्रेक होस् सर्किट, चाहे यो जिरोमा सर्किट ब्रेक होस् होइन। अनि त्यसपछि झन् यो जिरोमा सर्किट ब्रेक भएन भने यति बेला करेन्ट र भोल्टेज यहाँसम्म यो समयसम्म आइसक्यो भने यो भोल्टेज एकदम मात्रै बढ्छ कि त्यो ब्रेकरको कन्ट्याक्टको बिच भोल्टेज एकदम बढ्न जान्छ। अनि त्यो पनि भनौँ त्यो रिस्ट्राइक गर्छ भोल्टेज। अनि यहाँ पनि के हुन्छ भने अब यदि एकदम तपाईँको करेन्ट जिरो छैन, चाहे भनौँ कि फेजमा छैन, भी र आईको तपाईँको एङ्गल जिरो छैन, त्यति बेला चाहिँ करेन्ट चपिङ, त्यसपछि क्यापेसिटर भोल्टेज क्यापेसिटिभ इफेक्टले गर्दा भोल्टेज एडिङ, त्यो यावत कुराहरू या रिजनले गर्दाखेरि के हुन्छ भने जुन कन्ट्याक्ट बिचको भोल्टेज चाहिँ त्यो राइज हुने गर्छ क्या, नर्मल भोल्टेज भन्दा पनि। असिलेट भएपछि किन भोल्टेज बढ्ने हुन्छ? भोल्टेज त बढिहाल्छ नि असिलेसनमा, किन नबढ्नु? भोल्टेज असिलेसनमा मजाले भोल्टेज बढ्छ। जे जति यसो छ, जे जति एक साइकलमा के हुन्छ भने क्यापेसिटरले स्टोर गरेको भोल्टेज त्यो डबलिङ हुँदै जान्छ कि। जस्तो एक समयमा अब यसको एउटा थ्योरी छ, यसको भनौँ न एउटा कम्प्लिटै थ्योरी छ कि जे जति भोल्टेजले हेर्छ नि त्यति क्यापेसिटरमा स्टोर हुन्छ, अर्कोचोटि भोल्टेज डबलिङ हुन्छ कि पुरै भोल्टेज जोडिन्छ। अनि त्यसरी एउटा कम्प्लिट थ्योरी छ। यतिको क्लियर छु कि भोल्टेज चाहिँ त्यो कन्ट्याक्ट बिचको भोल्टेज बढ्छ नि बढ्छ असिलेट भएर, अनि त्यसै गरी भोल्टेज रिस्ट्राइक गर्छ क्या। अब नेक्स्ट यसमा के छ भने नेक्स्ट थ्योरी छ इनर्जी ब्यालेन्स थ्योरी। अब यो दुईवटा यो हिटको कुरा गर्छ है। अब यसले के कुरा गर्छ भने कि रेट अफ भनौँ न रेट अफ जेनेरेसन अनि रेट अफ डिसिपेसन जुन हिट छ अनि त्यो इक्वल छ या ग्रेटर छ या लेस छ, त्यो कुराले यो कम्पेयर गर्छ। जस्तो हिट जेनेरेसन बढी छ हिट डिसिपेसन भन्दा भने त्यो आर्क पर्सिस्ट गर्छ, आर्क निभ्दैन। यो के भनिरहेको छ भने if the rate of heat generation is more than the rate of heat dissipation then space breakdown resulting the arc for another half cycle. अनि त्यसपछि if rate of removal of heat is faster than the rate of heat generation then arc is extinguish. अनि त्यसपछि यसमा जे जति तपाईँको इनर्जी या हिटको कुरा भनौँ न, हिट इनर्जी जेनेरेट हुन्छ होइन, अनि त्यसपछि जे जेनेरेसन बढी छ डिसिपेसन भन्दा भने आर्क पर्सिस्ट गर्छ, अनि डिसिपेसन बढी छ जेनेरेसन भन्दा भने आर्क निप्छ। अब त्यही कुरा भएर हामी तपाईँको एउटा एयर ब्लास्ट सर्किट ब्रेकर छ, यो ठ्याक्क त्यही मेथडमा वर्क गर्छ। अनि हामी कुलिङ पनि गर्ने गर्छौँ कि जस्तो ब्लो एयर ब्लास्ट पनि, अनि त्यसपछि त्यसमा एउटा ट्याङ्क लागेको हुन्छ एयर प्रेसराइज एयर, अनि त्यसपछि प्रेसराइज एयर राखिसकेपछि त्यो के गर्छ भने मिडियमलाई कुल गर्छ। अनि त्यो जे जस तपाईँको त्यहाँ इनर्जी जे जति जेनेरेट भएको छ अनि त्यसलाई डिसिपेट हुनै पर्यो आर्क निभ्नको लागि। यति भयो, दुईवटा थ्योरी छ। अनि त्यसपछि अर्को यो रिस्ट्राइकिङ भोल्टेज छ। अनि रिस्ट्राइकिङ भोल्टेज रिस्ट्राइक गरिसकेपछि फेरि मानौँ कि तपाईँको डाइइलेक्ट्रिक स्ट्रेन्थ बढ्यो होइन, त्यसपछि आर्क निभ्यो, अनि त्यसपछि पछि पछि असिलेसन पछि होइन, अब हामी उसमा कन्ट्रोल सिस्टममा नि पढाएको छौँ नि, Damp, under damped, over damped, critically damp होइन होइन। अनि त्यसपछि यस्तो नेचरकोलाई के भनिन्थ्यो अरे, ओभर ड्याम्प भनिन्थ्यो कि अन्डर ड्याम्प भनिन्थ्यो? बढी असिलेसन भएको। साथीहरू भन्नु त, जसरी यस्तो हो क्या,
Sir, under damp.
त्यसलाई अन्डर ड्याम्प भन्छ। यस्तो हो, हामी पढिसकेका छौँ नि अलरेडी, कन्ट्रोल सिस्टममा पढेको छु नि, सरी कसरी बिर्सेको। जस अन्डर ड्याम्पमा तपाईँको यसरी सर्भिस असिलेसनको कन्सेप्ट त्यति क्लियर छैन सर मेरो चाहिँ। हुन्छ केही छैन, असिलेसनको कन्सेप्ट क्लियर तपाईँले गराइदिउँला। ब्याचलरमा राम्रो पढिएन केही छैन, त्यो नामै ल्याउनु भयो भने साउमी मिटु चाहिँ के के लेख्नु भएको छ। हुन्छ, म त्यसलाई त्यो एउटा डेरिभेसनै छ, म ठ्याक्कै यो क्लियर छ भनेर सर्टकटमै लेखेको, म डेरिभेसन पनि तपाईँले देखाइदिन्छु, त्यसले असिलेट गर्छ भन्ने कुराहरू म नेक्स्ट क्लासमा त्यो तपाईँको डेरिभेसन सहित गराइदिन्छु है। अनि त्यसपछि यो रिस्ट्राइकिङ पछि असिलेसन पछि जुन नर्मल रिकभरी नर्मल फ्रिक्वेन्सी र भोल्टेजमा आउँछ नि होइन, त्यसलाई रिकभरी भोल्टेज भनिन्छ। अनि त्यसपछि अब यतिको भइसकेपछि अब सर्किट ब्रेकरलाई विभिन्न क्लासमा क्लासिफाई गर्न सकिन्छ। अब भोल्टेजको हिसाबले क्लासिफाई गर्नुभयो भने लो भोल्टेज सर्किट ब्रेकर जो लेस देन 1 केबीमा अपरेट गर्छ, अनि त्यसपछि मिडियम भोल्टेज 1देखि 52 केबी, अनि त्यसपछि हाई भोल्टेज भयो 66देखि 220, एक्स्ट्रा हाई भोल्टेज तपाईँको 300देखि 765, अनि अल्ट्रा हाई भोल्टेजहरू छन्। अनि यसरी सर्किट ब्रेकरलाई तपाईँले क्लासिफाई गर्न सक्नुहुन्छ। अर्को छ एक्सटर्नल डिजाइनको आधारमा इन्डोर र आउटडोर। अब इन्डोर भनेको तपाईँको low and medium voltage switch gear भयो, and high voltage gas insulated switch gear भनेको इन्डोरको लागि भनौँ न युजेसको आधारमा तपाईँ कता युज गरिराख्नु भएको छ त्यो आधारमा यसलाई क्लासिफाई गर्न सक्नुहुन्छ। अनि अर्को छ क्लासिफिकेसन बेस्ड अन मिडियम। अब के के युज गरिराख्नु भएको छ, यो तपाईँको क्लासिफिकेसन एकचोटि हामीले इक्जाम दिने बेलामा सोधेको क्वेसनै यही थियो कि classify the circuit breaker and explain any one भनेर। अनि त्यसमा सर्किट ब्रेकरको अब के के हिसाबले क्लासिफाई गर्न सकिन्छ त voltage, based on voltage, based on the application, त्यसपछि based on the medium which use, अनि त्यो हिसाबले क्लासिफाई गरेर अनि त्यसपछि के लेख्न सकिन्छ भने अब एउटा कुनै सर्किट ब्रेकरको एक्सप्लेन गर्न भनेको थियो, अब जसमा मैले SF6 explain गरेको थिएँ, अनि त्यसरी यो क्वेसन सोध्न सक्छ क्या यसरी। ल अब क्लासिफिकेसन बेस्ड अन the मिडियममा भनेर त्यो तपाईँको जुन कन्ट्याक्टहरू छन्, फिक्स्ड कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट, त्यो बिच कुन मिडियम युज गरिराख्नु भएको छ। एयर छ भने त्यो एयर सर्किट ब्रेकर भयो होइन, अनि ओइल छ भने ओइल सर्किट ब्रेकर भयो। अनि एयरै सर्किट ब्रेकरमा एउटा एयर ब्रेक हुन्छ, एउटा एयर ब्लास्ट हुन्छ। भन्नुको मैले के एउटा एटमोस्फेरिक प्रेसरमा अपरेट गर्छ अनि एउटा एटमोस्फेरिक प्रेसरमा अपरेट गर्दैन, अलिकति एयरको प्रेसर दिइन्छ या भनौँ न एउटा सिलिन्डर एट्याच हुन्छ जसले ब्लो गर्छ कि एयरलाई। अनि अर्को SF6 circuit breaker, जुन मिडियमको दुईवटा कन्ट्याक्टको बिच SF6 राखिराख्नु भएको छ भने त्यो SF6 हो। भ्याक्युम सर्किट ब्रेकर भने केही राखिराख्नु भएको छैन भने तपाईँको टेम्परेचर एटमोस्फेरिक प्रेसरलाई पनि एकदम न्यून पारिराख्नु भएको छ भने त्यो भ्याक्युम सर्किट ब्रेकर हो। अब छ एयर ब्रेक सर्किट ब्रेकर। अब यसमा धेरै टेक्नोलोजी युज गरिएको छैन। एयर ब्रेक सर्किट ब्रेकर भनेको तपाईँको एटमोस्फेरिक प्रेसरमै काम गर्छ, त्यहाँ केही प्रेसराइज या प्रेसर घटाउने बढाउने काम हामी गरेका छैनौँ। अनि यो जेनरली लो भोल्टेजकोमा, लो भोल्टेज र हाई करेन्टको लागि युज हुन्छ। अनि त्यसपछि यसमा कस्तो हुन्छ भने दुईटा कन्ट्याक्ट हुन्छ, मेन कन्ट्याक्ट र आर्किङ कन्ट्याक्ट। म देखाउँछु फिगर तपाईँलाई। यसो यो तपाईँको आर्किङ कन्ट्याक्ट भयो, यो कुन कन्ट्याक्ट भयो अरे, यो भनेको आर्किङ कन्ट्याक्ट, यो भनेको आर्किङ, यो कन्ट्याक्ट भनेको आर्किङ कन्ट्याक्ट हो, यो भनेको मेन कन्ट्याक्ट हो। अनि सबभन्दा पहिला छुट्टिने भनेको मेन कन्ट्याक्ट हो। यो तिनै यसरी टाँसिएको हुन्छ। अनि त्यसपछि यो मेन कन्ट्याक्ट छुटिन्छ। मेन कन्ट्याक्ट छुटिसकेपछि यो स्टिल क्लोजै हुन्छ। अनि त्यसपछि यो मेन कन्ट्याक्ट छुटिसकेपछि बल्ल यो छुट्छ। अनि त्यसपछि यहाँ आर्क फर्मेसन हुन्छ। अनि त्यो आर्क फर्मेसन भइसकेपछि माथि तपाईँको यो आर्क च्युटहरू हुन्छ। यसले के गर्छ भने फर्मेसन भएको आर्कलाई अब यसले लम्ब्याउने काम गर्छ। जस्तो यसरी यसरी त्यो आर्कलाई लम्ब्याउने काम गर्छ। अनि आर्क तपाईँको इन्क्रिज भयो भने अफकोर्स रेजिस्टेन्स इन्क्रिज हुन्छ। रेजिस्टेन्स इन्क्रिज भयो भने करेन्ट घट्छ, करेन्ट घटेपछि आर्क निभिन्छ। अनि यसरी एयर ब्रेक सर्किट ब्रेकरमा तपाईँको आर्क निभाइन्छ। अरू अरू के छ यसो हामी हेर्दै जाउँ। When the contact are opened, the main contact separate first, arcing contact remain closed. Therefore, the current is shifted from main contact to the arcing contact, and त्यसपछि the arcing contact separate later and the arc is drawn between them. Arc त्यो arc च्युटहरू भित्र जान्छ। This high resistance principle is employed by lengthening and splitting and pulling the arc. The arc move upward by electromagnetic and thermal effect. In between the arc tube, a blowout coil is employed to provide magnetic field to speed up the arc movement. अनि त्यसपछि एउटा ब्लो आउट कोइल हुन्छ क्या, अनि त्यो आर्क तलबाट माथि सिफ्ट हुन्छ होस् भनेर युज गरिएको हुन्छ। अनि त्यसपछि comes in the circuit by the arc automatically during the braking process. अनि त्यो आर्क च्युटहरूमा आर्क जाओस् भनेर ब्लो आउट कोइल युज गरिएको हुन्छ। यसको रेन्ज चाहिँ 400देखि 12 किलो भोल्टसम्म छ। अनि जेनरली लो एन्ड मिडियम भोल्टेजमा युज गरिन्छ। हाम्रो मोस्ट अफ the उसमा तपाईँको के भन्छ यो 11 केबीको प्यानलहरूमा तपाईँले जेनरली हेर्नुभयो होला, एकदम साउन्ड गर्ने खालको जुन हुन्छ नि त्यो यहीँ तपाईँको air blast a sorry air break circuit breaker नै युज गरिएको हुन्छ। अनि डिसीमा पनि यही युज गर्न सकियो, किनकि यसमा करेन्ट जिरो इन्टरप्सन त छैन। करेन्ट जिरो इन्टरप्सनलाई त डिसीमा युज गर्न सकिएन र यसलाई डिसीमा युज गर्न सकियो। अर्को छ ओइल सर्किट ब्रेकर। अब ओइल सर्किट ब्रेकरमा फरक के छ भने त्यो मिडियम एयरको भनौँ न मिडियम एयर हुनुको ठाउँमा के हुन्छ भने ओइल हुन्छ। अनि ओइल भएको अब फाइदाहरू पनि छ। अब ओइल भएको फाइदा के छ भने त्यहाँभित्र जब दुईवटा कन्ट्याक्ट ब्रेक हुन्छ होइन, जब जसरी तपाईँको दुईवटा कन्ट्याक्ट ब्रेक हुन्छ, जस्तो मानव यसरी जब दुईवटा कन्ट्याक्ट ब्रेक हुन्छ नि त्यहाँ तपाईँको एक्सेस हिट प्रड्युस हुन्छ कि एक्सेस हिट। अनि त्यसले के गर्छ यहाँ जेनरली तपाईँको हाइड्रोकार्बन कन्टेन गर्छ त्यसले ओइलले, अनि त्यो एच र सीमा डिकम्पोजिसन गरिदिन्छ यो ठाउँमा। अब सानो अब भनौँ न सलिड लिक्विड भन्दा volume of liquid is less than volume of gas. अनि त्यसपछि सानो अलिकति पनि जसो 1 ml पनि लिक्विड यहाँबाट भेपराइज भयो भने त्यो ठुलो स्पेस लिन्छ ग्यासमा, अनि त्यो ग्यास चाहिँ यसको छेउछाउमा आएर यसो बस्दिन्छ। अब त्यो बस्दिएपछि राम्रो कुरा के हुन्छ भने त्यो ग्यास त जेनरली हाइड्रोजन हो। अब तपाईँको उसमा के भन्छ आयोनाइजेसनको लागि सबभन्दा गाह्रो कसलाई कसको इलेक्ट्रोन निकाल्नु पर्ने हो भने भनौँ आयोनाइजेसन भनेको त्यसको इलेक्ट्रोनहरू बाहिर निकालिदिने होइन, इलेक्ट्रोन र नेगेटिभ मोलिक्युलहरूलाई छुट्याएर या भनौँ न मोलिक्युलहरू छुट्याएर एटममा पारिदिने, त्यही हो नि। अनि त्यसपछि अनि चार्ज पार्टिकलमा डिसोसिएट गरिदिने। अनि हाइड्रोकार्बनमा जुन हाइड्रोजन हुन्छ अनि त्यसको मोलिक्युल एउटा इलेक्ट्रोनै क्यारी गरेको हुन्छ, अनि त्यसलाई निकाल्न एकदम गाह्रो पर्छ कसलाई भने यतिको स्ट्रेसलाई पनि भन्ने त्यो एउटा भनौँ न बेटर इन्सुलेसन त्यसले दिन्छ है। अनि अर्को भल्युम तपाईँको बढाइदिन्छ भने एउटा प्रेसर क्रिएट भइहाल्छ त्यो ठाउँमा, त्यो पनि राम्रै कुरा हो तपाईँको एक्सटिङ्ग्विसको आर्क एक्सटिङ्ग्विसनको लागि।
यसमा पनि तल तपाईँले हेर्न सक्नुहुन्छ मुभिङ कन्ट्याक्ट हो, माथिको फिक्स कन्ट्याक्ट हो। अनि यो मुभिङ कन्ट्याक्ट तपाईँको ब्रेकरको सिग्नलले अरू मेकानिकल कुराहरू लागेको हुन्छ, त्योबाट अप डाउन हुने यो भने अप टु 11 किलो भोल्ट युज गर्न सकियो। यसमा नि एउटा अझै पार्ट छ मिनिमम ओइल सर्किट ब्रेकर। यो पनि ओइली सर्किट ब्रेकर हो, तर यसमा पोर्सिलिनको बडीहरू हुन्छ। अनि यसमा भनौँ न त्यो बल्क ओइल सर्किट ब्रेकर जस्तो कम्प्लिटली सबमर्ज गरिएको हुँदैन। तपाईँको कन्ट्याक्ट ब्रेक गर्ने बेलामा मात्रै यो तल हेर्न सक्नुहुन्छ दुईवटा चेम्बर छ, एउटा अप्पर चेम्बर लोवर चेम्बर भन्न सकियो। लोवर चेम्बर चाहिँ ग्यासले फिल छ भने अप्पर चेम्बर जहाँ कन्ट्याक्ट मेक छ त्यहाँ ग्यास छैन। यो मात्रै तपाईँको ब्रेक हुने बेलामा सानो एमाउन्ट अफ ओइलको प्रयोग गर्छ अनि त्यतिमा यसले सर्किट ब्रेक गरिदिन्छ। अनि यो अलिक इफेक्टिभ हो बल्क ओइलभन्दा। यो तपाईँको कतिसम्म प्रयोग गर्न सकिन्छ भने 3.3देखि लिएर 420 किलो भोल्टसम्म यो प्रयोग गर्न सकिन्छ। अर्को छ एयर ब्लास्ट सर्किट ब्रेकर। अब air blast circuit breaker, air break circuit breaker त्यही हो, तर फरक मात्रै के छ भने एयर ब्लास्ट सर्किट ब्रेकरमा कि एउटा सिलिन्डर हुन्छ अनि त्यसमा तपाईँको एयर कम्प्रेस्ड एयर चाहिँ राखिएको हुन्छ। तपाईँ यसो बुझ्न सक्नुहुन्छ। म यसमा फिगरमा राख्नुपर्ने, फिगरमा राख्न छोटा छु। जस्तो मानौँ अघिकै यो आर्क स्युट, यो म मेन कन्ट्याक्ट फिक्स कन्ट्याक्ट अनि यो आर्किङ कन्ट्याक्ट अनि माथि यसो कलम म राख्छु आर्क स्युट, अनि त्यसपछि यो क्लोज हुँदैन ओपन हुन्छ यो माथिको लागि, अनि यसरी चाहिँ हुन्छ। अब यहाँ म एउटा सिलिन्डर राख्छु एयर कम्प्रेस भएको, यसले के गर्छ ब्लो गर्छ एयर, अनि त्यसपछि यसले ब्लो गरेपछि एउटा काम के हुन्छ भने प्रेसराइज एयर यहाँ स्टोर गरिएको हुन्छ। जब यसरी आर्क दुईवटा कन्ट्याक्टमा बन्छ अनि यसले ब्लो गर्छ, ब्लो गरिदिएपछि फर्स्ट काम के हुन्छ भने तपाईँको यहाँ भएको पार्टिकल आयोनाइज पार्टिकलहरू वाइप आउट हुन्छ अनि नयाँ एयर पार्टिकलहरू यहाँ जान्छ। त्यो भएर के हुन्छ भने डाई इलेक्ट्रिक स्ट्रेन्थ सबभन्दा पहिला बढ्छ यो मिडियमको दुईवटा कन्ट्याक्ट बिचको, अर्को कुलिङ हुन्छ है। अब दुवै मेथड त के हो, रेजिस्टेन्स दुवै मेथड इन्क्रिज गर्ने हो अनि त्यसरी आर्क निभाउन सकिन्छ। तर यसमा अलिक समस्या के छ भने तपाईँको जेनरली एकदम हरेकचोटिको अपरेसन पछि त्यो सिलिन्डरको प्रेसर मेन्टेन गर्नुपर्ने हुन्छ। एकचोटि अपरेसन भयो त्यसपछि सिलिन्डरको प्रेसर मेन्टेन गर्ने त्यो समस्या चाहिँ हुन्छ। यो कतिसम्म युज गर्न सकिन्छ भने यो 132 केबीसम्म युज गर्न सकिन्छ। अनि त्यसपछि अहिलेको लागि SF6 breaker are preferred for 132 and above. त्यसपछि भ्याक्युम सर्किट ब्रेकर तपाईँको 11देखि 33 केबीसम्म युज गरिन्छ भने एयर ब्लास्ट सर्किट ब्रेकरहरू अब लगभग ओल्ड मोडलको भइरहेछ। हाम्रो एनइएमा पनि तपाईँको भ्याक्युम सर्किट ब्रेकरहरू हुन्छन् अनि त्यसपछि SF6 circuit ब्रेकरहरू पनि कति ठाउँमा लागेको छ। यसको यसो तपाईँको फिगर छ अनि माथि आर्क स्प्लिटर हुन्छ अनि तल एयर ब्लास्ट राखेको हुन्छ, एउटा सिलिन्डर बनाएर सिलिन्डरमा तपाईँको प्रेसराइज एयर देखाउन पनि सकिन्छ। यसको एडभान्टेज सबभन्दा के हो भने एकदम सस्तो भयो होइन, अनि केमिकलको कुराहरू यसमा छँदै छैन। अर्को हाई स्पिड अफ अपरेसन भयो, इलिमिनेसन फायर हजार्ड हुने कुरा छैन। जस्तो अरू अरूमा हाइड्रोकार्बन उसमै कुरा गरौँ न, हाइड्रोजनकै केसमा या तपाईँको ओइल सर्किट ब्रेकरकै केसमा त्यहाँ हाइड्रोजन प्रड्युस हुन्छ अनि त्यसपछि त्यो समटाइम फ्लेमेबल पनि इन्फ्लेमेबल पनि हुन्छ, आगो नि लाग्न सक्छ। तर हावाको केसमा त त्यस्तो हुँदैन, आगो लाग्न अलि अप्ठ्यारो पर्छ कि। अनि त्यसपछि तपाईँको अरू के हुनसक्छ भने मेन्टेनेन्स लेस हुन त सर्किट ब्रेकरको ओभरअल मेन्टेनेन्स लेस हो, तर अब तपाईँको त्यो एयर फिलिङको हिसाबले हेर्नुहुन्छ भने त्यहाँ लेस मेन्टेनेन्स भन्न मिल्दैन। अब कम्प्रेसर त त्यही जहिले नि इन्स्टल गरेको त्यो प्रेसर मेन्टेन गर्नु पर्यो। त्यसपछि करेन्ट चपिङ र रिस्ट्राइकिङ भोल्टेजको समस्या हुन्छ। करेन्ट चपिङ के हो, म भोलि रिस्ट्राइकिङ भोल्टेज र करेन्ट चपिङको कन्सेप्ट थोरै भनिदिउँला तपाईँहरूले। यसको दुईवटा टाइप छ, तपाईँको के के टाइप छ भने क्रस ब्लास्ट र एक्सियल ब्लास्ट। अब अर्को छ भ्याक्युम सर्किट ब्रेकर। अब यो अलिकति राम्रो खाले बुझ्ने खाले सर्किट ब्रेकर छ। अब सर्किट ब्रेकरको वर्किङ प्रिन्सिपल नर्मली कसरी हुन्छ भने दुईवटा कन्ट्याक्ट हुन्छ, कन्ट्याक्टकोमा स्ट्रेस हुन्छ अनि स्ट्रेसले गर्दा बिचको मिडियममा पनि आयोनाइजेसन भएर त्यहाँ करेन्ट फ्लो हुन थाल्छ। अब मिडियम कमजोर परिहाल्यो, भोल्टेज बढी गयो भने त मिडियममा आयोनाइजेसन भइहाल्छ। तर मिडियमै बलियो राख्नुभयो भने बाहिरकोले आयोनाइजेसन गर्न सक्दैन, या भनौँ इलेक्ट्रिकल स्ट्रेसले आयोनाइजेसन गर्न सक्दैन। जस्तो अहिले पनि हामी कसरी हेऱ्यो भने सुरुमा एयर ब्रेक सर्किट ब्रेकरहरूमा हेऱ्यो कि बिचमा एयर छ, इजिली आयोनाइज गरिदिन्छ, इजिली आर्क फर्मेसन भइरहेछ। तर त्यसपछि त अलिकति अप्ठ्यारो कता भयो भने अलिकति अप्ठ्यारो तपाईँको ओइल सर्किट ब्रेकरमा भयो, किनकि दुई मिडियम बिच दुई कन्ट्याक्ट बिच के छ भने ओइल छ, त्यो भनेर ओइललाई अलिकति डिकम्पोज गर्न गाह्रो पर्ला, आयोनाइजेसन गर्न गाह्रो पर्ला। अब त्योभन्दा गाह्रो हो अर्को भ्याक्युम सर्किट ब्रेकरमा। भ्याक्युम सर्किट ब्रेकरमा के गरिन्छ भने मिडियमै आउट गरिदिन्छ। अब त्यहाँ मिडियमै छैन, शून्य छ, भ्याक्युम छ, तपाईँको एक एयर मलिक्युल छैन। अब कसलाई आयोनाइज गर्ने त होइन, केलाई आयोनाइज गर्ने, केलाई मिडियम बनाउने करेन्ट फ्लो गर्नको लागि, अनि त्यो प्रिन्सिपलमा तपाईँको भ्याक्युम सर्किट ब्रेकर काम गर्ने। अब भ्याक्युम सर्किट ब्रेकर सुपिरियर छ porcelain, oil, air and SF6 at atmospheric pressure, जस्तो हावा अनि त्यसपछि SF6 भयो, अनि पोर्सलिन, ओइल जे जे कुरा छ अनि त्यसलाई प्रेसराइज गर्नु भएन भने त्योभन्दा सुपिरियर कसको इन्टरप्टिङ एबिलिटी हुन्छ भ्याक्युमको, डाइलेक्ट्रिक स्ट्रेन्थ बढी भएर। अर्को छ, अर्को कम्पेरिजन के छ भने SF6लाई तपाईँले 7 एटमोस्फेरिक प्रेसरमा अनि त्यसपछि एयरलाई 25 एटमोस्फेरिक प्रेसरमा राख्नुभयो भने त्यसले के गर्छ, त्यसको पनि डाइलेक्ट्रिक स्ट्रेन्थ कमै हुन्छ भ्याक्युमको भन्दा। भ्याक्युम भनेको के हो भने कि एउटा भनौँ न एउटा मिडियम, एउटा च्याम्बर छ जहाँबाट जे जति एयर मलिकुल छ सबै निकालिसकेको छ, नेगेटिभ प्रेसर, नेगेटिभ त प्रेसर भन्न मिल्दैन तर एकदम न्यून प्रेसर क्रिएट गरेको छ, त्यहाँ एयर मलिकुलै छैन। 10 to the power -5 mmHg लाई हाई भ्याक्युम भनिन्छ, त्यतिको प्रेसर मेन्टेन गरिन्छ, किनकि त्यतिको प्रेसर मेन्टेन गरियो भने त्यहाँ मलिक्युल हुँदैन, एयर हुँदैन, एयर हुँदैन भने आयोनाइजेसनको कुरै छैन। केलाई आयोनाइजेसन गर्नु त स्ट्रेसले, इलेक्ट्रिकल स्ट्रेसले। ल काम कसरी गर्छ भने तपाईँको जसरी कन्ट्याक्ट सेपरेट हुन्छ अनि त्यसपछि ल अरू अरूको केसमा कन्ट्याक्ट सेपरेट भयो अनि त्यसपछि आर्क फर्मेसन गर्यो। तर कसरी आर्क फर्मेसन गरिन्छ भने त्यहाँ मिन फ्री पाथ हुन्छ। जस्तो यसो तपाईँ बुझ्न सक्नुहुन्छ, मिन फ्री पाथ भन्दा पनि मलिक्युल हुन्छ, मलिक्युलको तपाईँको मुभ गर्ने ठाउँ थोरै हुन्छ, धेरै कम्प्याक्ट मलिक्युलहरू हुन्छन् जहाँ एटमोस्फेरिक प्रेसरमा धेरै मलिक्युलहरू हुन्छ, मिन फ्री पाथ कम हुन्छ, त्यसले एक अर्कालाई ठोकेर एउटा एभलेन्स क्रिएट हुन्छ। एभलेन्सले गर्दा के हुन्छ भने तपाईँको धेरै आयोनहरू त्यहाँ प्रड्युस भइहाल्छ, त्यो आयोन थ्रु करेन्ट बग्छ, त्यहीँ आर्क। तर यसमा त्यस्तो हुँदैन। यसमा किन हुँदैन भने यसमा अघि पनि भनेको कि यसमा तपाईँको मिडियम नामको कुनै कुरा छैन, तैपनि थोरै आर्क फर्मेसन हुन्छ है। अब मिडियम छैन तैपनि आर्क कसरी फर्मेसन छ भन्ने कुरा हो भने अब कन्ट्याक्टहरू नि तपाईँको कन्ट्याक्टहरूमा पनि कम्प्लिटली स्फेरिकल छैन भने त्यहाँ तपाईँको कुनाहरू अलिकति राख्यो भने त्यहाँ चार्ज डेन्सिटी बढी हुन्छ, तपाईँको थाहा होला। चार्ज डेन्सिटी र सर्फेस एरियाको कुरा हामीले अलिकति पढिसकेका छौँ, यहाँ पढाएको छैन, +2 र ब्याचलरतिर पढायो होला कि तपाईँको एकदम एकदम कम्प्लिटली स्फेरिकल छ भने जहाँ अलिकति पनि कुना छैन भने त्यहाँ चार्ज डेन्सिटी हुन सक्दैन, एकुमुलेट हुन सक्दैन, त्यो भएर हिट हुँदैन। तर एकदम कम्प्लिटली यसको कन्ट्याक्टहरू एकदम कम्प्लिटली स्फेरिकल हुँदैन, ससाना तपाईँको कुनाहरू हुन सक्छ। त्यो कुनाबाट के हुन्छ भने हाई चार्ज डेन्सिटी हुन्छ अनि उसले हट स्पट होइन, हट स्पट क्रिएट गर्छ। त्यो हट स्पटले गर्दा के हुन्छ भने माथि भएको इरेगुलर सर्फेसहरूमा भएको मेटल पार्टिकलहरू इभापोरेट हुन्छ। अब त्यो मिडियमको काम गर्छ, तर त्यो मिडियमको काम गरे पनि त्यो एयर र अरू पार्टिकलभन्दा धेरै अप्ठ्यारो हामीलाई गर्दैन, थोरै आर्क क्रिएट गर्छ होइन, लेस इन्टेन्सिटीको, तर त्यस्तो हामीले अप्ठ्यारै पर्ने कामहरू त्यसले सिर्जना गर्दैन। त्यो gas molecule become very large it's in order to few meter. अब त्यसपछि त्यसको त्यहाँ मोबिलिटी कम हुन्छ, मिन फ्री पाथ बढी हुन्छ, त्यो भएर आर्क धेरै बलियो आउन आउँदैन, एकदम भनौँ न एकदम अरूहरूको कम्पेयरमा आर्क त्यहाँ आर्कले भनौँ न आर्कको थिकनेस एकदम कम हुन्छ नि, त्यो भएर छिट्टै एक्सटिङ्ग्विस गर्न सकिन्छ। त्यही भएर यसको जम्मा कन्ट्याक्ट ग्याप 1 सेन्टिमिटर जति राखे पनि भयो। The breakdown dependent on the gas density, it depend on the gas Gap length and surface condition. जस्तो ग्याप लेन्थ कति छ र सर्फेसको कन्डिसन कति छ, एकदम स्फेरिकल छ कि त्यहाँ केही कुनाहरू बाँकी छ कि, त्यो कुराले अनि डिसाइड गर्छ। अनि त्यसपछि के को इलेक्ट्रोड हुन्छ भने copper bismuth, silver bismuth, silver lead र कपर लिड, यो चारवटा मेटेरियलको तपाईँको एनोड भेट्न सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो भ्याक्युम सर्किट ब्रेकरको स्ट्रक्चर यस्तो छ है। अब दुईटा यसमा पनि अफकोर्स मुभिङ कन्ट्याक्ट तलको छ, माथिल्लो फिक्स कन्ट्याक्ट छ, बिचमा एउटा च्याम्बर छ, च्याम्बरमा भ्याक्युम क्रिएट गरिन्छ। अनि त्यसपछि बाहिर सिरामिक्स इन्भेलपले यसलाई कभर गरिएको छ। अब यसको राम्रो एडभान्टेज छ। सबभन्दा पहिला यसको एकदम सिम्पल कन्स्ट्रक्सन भयो। त्यसपछि 1 सेन्टिमिटरको पनि हेर्नुहोस् त, तपाईँको त्यतिको भोल्टेजको लागि 1 सेन्टिमिटर पनि ग्यापले यसले भनौँ न 1 सेन्टिमिटर ग्यापले पनि थेक्छ। यस्तो खालको यो टेक्नोलोजी हो, या भनौँ यस्तो खालको तपाईँको भ्याक्युम सर्किट ब्रेकरको एबिलिटी हो। अनि त्यसपछि अर्को कुरा के छ भने मेन्टेनेन्स कम चाहियो, साइलेन्ट अपरेसन छ, अरू अरू सर्किट ब्रेकर धेरै साउन्ड गर्दैन। त्यसपछि लङ लाइफ हुने नै भयो। अनि त्यसपछि high speed of dielectric recovery अनि लेस वेट। अब एकदम डाइइलेक्ट्रिक रिकभरी त्यसमा हुने नै भयो, किनकि मिडियमै छैन, डाइइलेक्ट्रिक स्ट्रेन्थ लुजै गर्दैन भने रिकभरी एकदम राम्रो छ। अनि त्यसपछि भेपर पनि कति इमिट हुन्छ होइन, त्यो depend upon arc current and arc current decreases, the vapour emission decreases tends to zero at the current zero. अब तपाईँ जिरो क्रसिङमा इन्टरप्ट गर्नुभयो भने त्यति बेला त्यो पनि हुँदैन। 36 केबीसम्म यसलाई प्रयोग गर्न सकिन्छ अप टु। अर्को लास्ट छ हाम्रो SF6 circuit breaker, त्यसपछि यो टपिक सकिन्छ, यसलाई सकाएर। SF6 circuit ब्रेकरमा तपाईँको जिरो करेन्ट इन्टरप्सन पनि अप्नाइन्छ, अर्को हाई रेजिस्टेन्स मेथड पनि अप्नाइन्छ। अब हाई रेजिस्टेन्स मेथड कसरी अप्नाइयो भने एक त SF6 circuit ब्रेकरमा जुन ग्यास SF6 हुन्छ त्यसको इटसेल्फ कस्तो भनौँ, त्यसको इटसेल्फ धेरै ऊ हुन्छ, के भन्छ भने डाइइलेक्ट्रिक स्ट्रेन्थ त्यसको आफैमा धेरै हुन्छ। अर्को कुरा त्यो इलेक्ट्रोनेगेटिभ हुन्छ भन्नुको मिनिङ, अनि त्यसले इलेक्ट्रोनलाई क्याप्चर गर्न सक्ने, अब त्यसले इलेक्ट्रोनलाई ट्र्याप गर्न सक्ने। अब आयोनाइजेसन भएपछि इलेक्ट्रोन नै यस्तो मुख्य भूमिका निर्वाह गर्छ आर्क बनाउन, एक मिडियमबाट अर्को मिडियममा आर्क थ्रु करेन्ट बगाउन। अब इलेक्ट्रोनैलाई कसैले क्याप्चर गरिरहेको छ भने के हुन जान्छ भने त्यो करेन्ट एक मिडियमबाट अर्को मिडियममा, सरी एक कन्ट्याक्टबाट अर्को कन्ट्याक्टमा फ्लो हुँदैन। त्यो भएर SF6 चाहिँ एकदम सुपेरियर मेटेरियल हो, के को लागि युज गर्नको लागि भने सर्किट ब्रेकरमा युज गर्नको लागि। त्यो सबभन्दा पहिला इनर्ट हुन्छ होइन, त्यस्तो रिएक्टिभ खाले हुँदैन। त्यसपछि यसको स्ट्रेन्थ भनेको 2.3 टाइम्स अफ एयर। अनि त्यसपछि 3 एटमोस्फेरिक प्रेसरमा, त्यसो अलिकति 3 एटमोस्फेरिक प्रेसर भनौँ, प्रेसर बढाएर 3 एटमोस्फेरिक प्रेसरसम्म पुर्याइयो भने यसको स्ट्रेन्थ चाहिँ ट्रान्सफर्मर ओइलभन्दा पनि बढी हुन्छ। अनि त्यसपछि इलेक्ट्रोनेगेटिभिटी भनेको high affinity toward electron, absorb the electron. अर्को gas has excellent heat transfer property. अब एउटा अझै पढाएको थियौँ नि हामी जुन energy balance theory, heat emission dissipation. अब यसको थर्मल कन्डक्टिभिटी अलिकति राम्रो छ, त्यो भएर हिट ट्रान्सफर गर्न सकिन्छ। अर्को कुरा छ यसमा अलिकति असहजता पनि छ। असहजता के छ भने डिकम्पोजिसन भएपछि यसलाई हिटसँग ट्रिट गर्नुभयो भने हिट र मोइस्चर, हिट त अलरेडी हुन्छ नि, त्यसपछि मोइस्चर पऱ्यो भने यसले के गर्छ भने मेटललाई रबरलाई एट्याक गर्छ। जस्तो जे कुराको यसको हाउसिङ छ नि, जे कुरामा तपाईँ यसलाई राख्नुभएछ बन्द गरेर, त्यसलाई नि यसले एट्याक गर्छ होइन, त्यसलाई भनौँ न कोरोड गर्छ। त्यसको लागि के गर्न सकिन्छ भने NaOH र CaO mixture राख्नुपर्छ। अनि त्यसले के गर्छ भने डिकम्पोजिसनलाई त्यो प्रोडक्टलाई यसले एब्जर्ब गर्छ यो मिक्सचरलाई। अनि त्यसपछि अर्को मेजर डिसएडभान्टेज के छ भने, यो चिसो ठाउँमा प्रयोग गर्न अलिकति अप्ठ्यारो पर्छ। चिसो ठाउँमा यदि यो राखिएछ भने SF6 breaker भन्ने त्यहाँ तपाईँको सँगसँगै हिटर राख्नुपर्छ, किनकि 15 एटमोस्फेरिक जेनरली प्रेसर बढाएर पनि राखिन्छ, 10 डिग्री सेल्सियसमा लिक्विड भइहाल्छ। अनि लिक्विडमा त कति झ्याउ सर्किट ब्रेकर तपाईँको क्लोज गर्न, त्यो भएर त्यो सँगसँगै थर्मोस्ट्याटिकली कन्ट्रोल हिटर राख्नुपर्छ।
कोल्ड एरियाहरूमा। अनि यो तपाईँको 3.3 केभीदेखि लिएर 765 केभीसम्म पनि यसले प्रयोग गर्न सकिन्छ तपाईँको SF6 circuit ब्रेकरलाई। यता 132 भन्दा माथितिर प्रयोग गरिरहेको छ। ल, यो अलिकति ब्लर देखियो होला तपाईँको स्क्रिन, अहिले पनि ठिकै छ, मेरो स्क्यानिङमा ब्लर आएछ। अनि त्यसपछि moisture is very harmful for the probe. अब मोइस्चरले त्यही गरेर हिट र मोइस्चरको कन्ट्याक्टमा यसले मेटललाई या रबरलाई कोरोड गर्न जान्छ त्यही भएर। अब त्यो दुईवटा तरिकाले आर्क युज गर्ने हो, एउटा त मोबिलिटी घटाएर, अर्को तपाईँको डाइलेक्ट्रिक स्ट्रेन्थ बढाएर। यतिको छ फिगर, यसलाई सिरिन्ज जस्तो एउटा फिगर छ, यो हेर्नु होला जस्तो कसरी छ भने म बुझाउँछु। जे तपाईँको मार्क गरिएको छ भनौँ न, जे सेट गरिएको छ होइन, त्यो भनेको फिक्स कन्ट्याक्ट हो। जे सेट गरिएको छैन त्यो मुभिङ कन्ट्याक्ट हो। अनि त्यसपछि यो यसो बुझ्न सक्नुहुन्छ, यो यसरी तपाईँको यो दुईटा कन्ट्याक्ट छ, अलिकति यसमा बुझ्नुपर्ने छ। यो कन्ट्याक्ट एउटा यो कन्ट्याक्ट। अब सुरुमा यसरी कन्ट्याक्ट मेक गरिएको छ, अब यसलाई ब्रेक गर्नु पर्यो। अब ब्रेक गरिसकेपछि यसो हुन्छ कि यो अब तपाईँको त्यही ठाउँमा रहन्छ, यसलाई पछाडि पारिन्छ क्या, यसलाई तपाईँको ब्याकतिर धकेलिन्छ। ब्याक धकेल्दाखेरि यो अटोमेटिक तपाईँको यो सिरिन्ज जस्तो यो पिस्टन भित्रतिर जान्छ, यता लेफ्टतिर। अनि लेफ्टतिर गएर कम्प्याक्ट जुन चाहिँ जति प्रेसराइज ग्यास छ त्यो ग्यास दुईवटा भेन्टबाट रिलिज गर्छ। अनि बल्ल आर्क तपाईँको फर्मेसन भयो। अनि यसको ब्लो आउटले गर्दाखेरि त्यो डाइइलेक्ट्रिक स्ट्रेन्थ रिगेन हुन्छ एउटा कुरा, अनि अर्को कुरा कि दुई मिडियम बिचको हाई डाइइलेक्ट्रिक स्ट्रेन्थवाला मेटेरियल फिल आउट हुन्छ। अब एडभान्टेजको यही हो कम्प्याक्ट। अब जे होस् धेरै उसको डाइरेक्ट स्ट्रेन्थ भइसकेपछि सानै साइजमा पनि हुन्छ, डाइमेन्सन यसको सानो हुने भयो, ग्याप यसको सानो हुने भयो, नन इन्फ्लेमेबल छ, केमिकली इनर्ट छ, not explosive छ, डेन्जर छैन फायर एक्सप्लोजनको। त्यसपछि अब यसमा एउटा समस्या के छ भने सिलिङ एकदम हुनु पर्यो, कम्प्लिट सिलिङ हुनु पर्यो, कतैबाट लिकेज हुनु भएन, किनकि लिकेज भएर तपाईँको निस्क्यो भने त्यो इनहेलमा सास लिनमा अप्ठ्यारो पार्छ कि व्यक्तिलाई पनि। अनि problem of perfectly sealing disadvantage there may be leakage of SF6 because of the imperfect joint. In case of leakage SF6, this may lead to suffocation of the operating personnel and arc SF6 is poisonous. जस्तो भनौँ न आर्कबाट ट्रिटेड भयो SF6 पनि त पोइजनस हुन्छ। अनि त्यसपछि त्यसले सास त्यो भनौँ त्यो भित्र गयो भने गाह्रो गर्न सक्छ। अर्को मोइस्चर कन्टामिनेसन पनि एउटा नराम्रो पार्ट हो SF6 ब्रेकरको। ल आजको लागि यति गरौँ। के छ र सोध्नुपर्ने? म आश गर्छु बुझ्नुभयो होला। आजको लागि यति नै राखौँ। सर्किट ब्रेकरमा पनि सबै सर्किट ब्रेकर सर पढ्नु, क्लासिफिकेसन पढ्नु, यसबाट पनि सोध्न सकिन्छ। अर्को इम्पोर्टेन्ट भनेको म धेरैचोटि भने जेनेरेटर प्रोटेक्सन, ट्रान्सफर्मर प्रोटेक्सनबाट हो। अनि त्यसपछि एउटा अझै टपिक छ भोलि, तपाईँको भोलि र पर्सिमा लगभग लगभग यो सकिन्छ है।
Hello sir.
हजुर,
सर, यसमा एक्चुएटिङ मेकानिजम सम्बन्धी पनि सोध्ने गर्छ, त्यो अलि बताइदिनुहुन्छ।
मेकानिजम
यो सर्किट ब्रेकरको क्लासिफिकेसनमा एक्चुएटिङ मेकानिजम बेस्ड।
तपाईँ क्वेसन पठाउनु न, म त्यसको सोल्युसन पठाइदिउँला है। के कुरा छ छैन यसो पठाउनु, म पनि थोरै हेर्नुपर्ने हुन्छ, त्यो हेरेर म पठाइदिउँला है।
ठिक छ सर।
ल आजको लागि यति नै गरौँ, अब छुट्टौँ है। शुभरात्रि।
Good night sir.